नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत अनि अभिवादन टक्राउँदै यतिखेरको बसाइमा म सुरेश उपस्थित भइसकेको छु। यहाँहरू माझमा यहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा भए पनि आराम रहनुहोला, कुशल रहनुहोला, स्वस्थ अनि व्यस्त पनि रहनुहोला भन्न चाहन्छु। यतिखेरको बसाइमा चाहिँ म दुबईबाट छु। तपाईँहरू कुन कुन देशबाट हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला र प्रतिक्रिया दिनुहोला। आजको विशेष टपिक रहेको छ दुबईमा चाहिँ कसरी भिजिटमा आउने भन्ने बारेमा यहाँहरू माझमा केही जानकारीको साथ उपस्थित भएको छु। फेरि पनि लास्ट टाइम अर्को भिडियो पनि हालेको थिएँ मैले। र तपाईँहरू यदि भिजिटमा आउँदै हुनुहुन्छ, एकदमै धेरै चेन्जेस भएको छ हैन। तपाईँहरू यदि नेपालबाट भिजिटमा आउँदै हुनुहुन्छ भने चाहिँ यो काम भुलेर पनि नगर्नुहोला, दलेको हातमा नपर्नुहोला। आउनुभन्दा अगाडि धेरै कुराहरू सोचेर आउनुहोस्। दुबईमा एकदमै गाह्रो छ काम पाउनको लागि पनि। यदि तपाईँ फ्रेसर हुनुहुन्छ अथवा चाहिँ काम केही पनि तपाईँलाई नलेज छैन भने त्यसको लागि एकदमै गाह्रो हुन्छ। सो तपाईँहरू भिजिटमा आउनुभन्दा अगाडि काम सिकेर आउनुहोस्। रेस्टुरेन्ट लाइनको एकदमै यहाँ रेस्टुरेन्टमा चाहिँ कामहरू चलिरहेको हुन्छ। सो त्यो कारणले गर्दाखेरि रेस्टुरेन्टमा काम पाउने चान्सेसहरू धेरै हुन्छ। र तपाईँले भिजिटमा आउनुभन्दा अगाडि अथवा चाहिँ केही प्लान चाहिँ गर्नुहोस्, म रेस्टुरेन्टको लागि अथवा चाहिँ कुनै पनि कामहरू हुन्छ नि, as a helper, as a labour अथवा चाहिँ कुनै पनि एज अ कुक। यदि तपाईँहरू कुनै पनि प्रोफेसनलमा आउनुहुन्छ भने एउटा प्रोफेसनल एडिक्ट लिएर तपाईँहरू दुबई आउन सक्नुहुन्छ। र यदि तपाईँ रेस्टुरेन्ट, म चाहिँ रेस्टुरेन्टमै काम गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई रेस्टुरेन्टमै म सजेस्ट के गर्न चाहन्छु भने, तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने नेपालबाट आउँदाखेरि जहिले पनि बरु तपाईँले 2-3 महिना रेस्टुरेन्ट अथवा चाहिँ होटल कुनै पनि लाइनमा कुकिङको कामहरू सिकेर आउनुभयो भने एटलिस्ट कुकिङ भन्दा पनि तपाईँको बेसिक नलेज किचनको बारेमा अथवा चाहिँ तपाईँको कटिङहरू मेन रेस्टुरेन्ट लाइनमा तपाईँले यहाँ दुबईमा हेर्दाखेरि तपाईँलाई कटिङ हेर्छ, सबैभन्दा कटिङहरू आयो भने एकदमै राम्रो हुन्छ। सो तपाईँहरू आउँदाखेरि कटिङ एटलिस्ट रेस्टुरेन्टमा बरु पैसै तिरेर भए पनि 2-3 महिना तपाईँहरूले रेस्टुरेन्टमा नेपालमा काम सिकेर आउँदा एकदमै राम्रो हुन्छ। र भिजिटमा तपाईँहरू आउँदै हुनुहुन्छ, भिजिटमा आएर काम खोज्छु भन्नुहुन्छ भने चाहिँ यहाँनिर दलेहरूले एकदमै धेरै दुःख दिइरहेको हुन्छ दुबईमा हैन। किनभने पैसा लिने 10,000 के अरे 1,000 2,000 3,000 सम्म पनि यहाँ कमिसन लिएर काममा लगाइदिन्छु भनेर फेक अफर लेटरहरू बनाएर तपाईँहरूलाई झुल्याउन सक्छ। र यो चाहिँ सावधान हुनुहोस्। यो जुन फेक सर्टिफिकेटहरू बनाएको हुन्छ नि, यो फेक सर्टिफिकेट बनाएर चाहिँ तपाईँहरूलाई काममा लगाइदिन्छु भनेर एकदमै उनीहरूले चाहिँ तपाईँहरूलाई के गर्छ, अफर लेटर दिएर अनि त्यसपछि अनि 1000 दिराम अथवा चाहिँ 2000 दिराम तपाईँलाई कमिसन लिन्छ पहिल्यै। अनि त्यसपछि पछि चाहिँ जाँदाखेरि त्यो कम्पनीको अफर लेटर पनि हुँदैन, त्यो फेक बनाएर त्यो स्थिति छ दुबईमा यतिखेर होइन। योभन्दा अगाडि पनि एक दुईजना भाइहरूको मैले हेरेको थिएँ। सो अलमराईको नाम बेचेर होइन, यहाँ जति पनि दलालीहरू नेपालीहरू नै छ यहाँनिर, दलालीहरू के होइन, नेपालीहरू नै दलेहरू छन् यहाँनिर। सो गाइस, तपाईँहरू यदि दुबईमै हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने सावधान रहनुहोस्। बरु अनलाइनमा चेक गर्नुहोस्, बरु आफै सिभी बोकेर रेस्टुरेन्ट लाइनतिर जानुहोस्। रेस्टुरेन्टतिर यता यो मरिना भयो, जेएलटीतिर भयो होइन, बरु तपाईँहरूले दुई चारवटा कपी गर्नुहोस्, 8-10वटा कपी गर्नुहोस्, तपाईँको सिभी प्रिन्ट आउट गर्नुहोस्। त्यसपछि रेस्टुरेन्टमा गएर चाहिँ ल म चाहिँ यसरी काम खोजिरहेको छु एज अ हेल्पर अथवा चाहिँ मेरो एक्सपिरियन्स यस्तो यस्तो छ भनेर इभन the रेस्टुरेन्टको स्टाफ अथवा चाहिँ म्यानेजरहरूसँग कुरा गरेर तपाईँले सिभी ड्रप गर्न सक्नुहुन्छ क्या म्यानुअली त्यहाँ गएर होइन। सो तपाईँहरू अनलाइनमा पनि एप्लाई गर्न सक्नुहुन्छ, इन्डिड भयो, लिङ्कडिन भयो, डुबिजल भयो होइन। त्यहाँ धेरै धेरै चाहिँ वेबसाइटहरू छ जबको लागि होइन, जब सर्च एपहरू छ, एप्लिकेसनहरू छ। सो त्यहाँबाट पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ होइन। इन्डिडमा पनि राम्रो छ, इन्डिडबाट पनि मैले एउटा दुईवटा कम्पनीमा त मैले इन्डिडबाट नै गएँ। त्यसपछि डुबिजल मैले पनि 5-6वटा कम्पनीहरू चेन्ज गरिसकेँ दुबईमा। सो गाइस, दुबईमा बरु सकेसम्म चाहिँ आफूले सिभी बोकेर जाँदा राम्रो। यदि तपाईँहरू भिजिटमा हुनुहुन्छ, दुबईमै हुनुहुन्छ भने प्लिज गाइस तपाईँहरू दुबईमा कुनै पनि दुबईको सार्जा, अजमान, दुबई कुनै पनि स्टेटमा हुनुहुन्छ भने पनि तपाईँहरूले कुनै दलेलाई फसाउनु पर्दैन, पैसा दिन पर्दैन होइन, तपाईँहरू फसिनु होला। त्योभन्दा चाहिँ तपाईँहरूले सिबी बोक्ने, सिबी बोकेर बरु जाने। मेट्रो चल्छ दुबईमा त होइन, यता जेएलटी मरिनातिर जहाँ जहाँसम्म चाहिँ आफूलाई पोसिबल छ होइन, बसमा जाने अलिकति सस्तो रेटमा भनौँ न। अब ट्याक्सीमा त जान सकिँदैन हेर्नुहोस् होइन, ट्याक्सीमा गएर काम छैन। मेट्रोमा सकेसम्म मेट्रोमा वर्किङ डिस्टेन्स होइन, वर्किङ इन्टरभ्यूहरू चलिरहेको हुन्छ त्यहाँ हेर्ने होइन। सो तपाईँहरूले जाँदाखेरि चाहिँ सिबी आफ्नो फोटोसहितको एट्याच भएको सिबी होइन, त्यो सहित चाहिँ तपाईँहरूले लिएर जानुभयो भने सिबी बनाउने तरिकाहरू पनि म तपाईँहरूलाई अर्को भिडियोमा पठाउने छु। मेरो सिबी सहित तपाईँहरूलाई म सो गरेर चाहिँ तपाईँहरूले कसरी सिबी बनाउने भन्ने बारेमा जानकारी गराउँछु म। सो त्यही नै हो। यता अहिले दुबई मरिनातिर म अस्ति एकचोटि भिजिट गरेको थिएँ, त्यतातिर भ्याकेन्सीहरू राम्रो रेस्टुरेन्टतिर चलिरहेको थियो। एक्सपिरियन्स वाइज तपाईँहरूको अब अलिकति स्यालेरी त अब त्यही नै हो होइन, स्यालेरी हेर्नु हुँदैन भिजिटमा आइसकेपछि 1000, 1500, 2000 सम्म पनि काम गर्दा हुन्छ। 6 महिनापछि फेरि अर्को कम्पनी चेन्ज गर्न सकिन्छ हो। सो अरूलाई चाहिँ नफसाउनु होला। र दुबईमा एकदमै बिग चेन्जेस भएको छ रुल्सहरू होइन, यहाँनिर रुल्स एन्ड रेगुलेसन एकदमै धेरै फलो गर्नुपर्ने हुन्छ गाइस। र इलिगल बस्न मनाइ छ, यो 2025बाट टोटल्ली जिरो बनाउँदैछ दुबईले है। तपाईँ भिजिटमा आएर के अरे ओभर स्टे बस्ने अथवा चाहिँ तपाईँ भिजा रिन्यू नगरिकन अथवा चाहिँ हुन्छ नि लाइक इलिगल खालीबालीमा बस्नुभयो भने तपाईँलाई चान्सेस छैन दुबईमा बस्नलाई है। सो त्यो कारणले गर्दाखेरि भिजिटमा आउनुभयो भने पहिला सोचेर आउनुहोस् होइन, पहिला सोचेर आउनुहोस्। अथवा चाहिँ तपाईँ बिजनेसै गर्छु भनेर दुबईमा आउँदा पनि राम्रो हुन्छ। तपाईँ पैसा सैसा लिएर दुबईमै आएर बिजनेस गर्छु भन्दा पनि पाइयो होइन। तर अब होइन म जबै गर्छु भन्ने हो भने पनि दलेको हातमा नफस्नु होला। दलेहरूले तपाईँहरूलाई फसाइदिन्छ, तपाईँहरूलाई 2 लाख, 3 लाख, 4 लाख, 5 लाख लिन्छ दुबईमा आउनको लागि। म यति हजारको चाहिँ स्यालेरी भएको कम्पनीमा काम लगाइदिन्छु, सजिलो काम यस्तो उस्तो भनेर तपाईँहरूलाई आश्वासन देखाउँछ होइन। अनि त्यसपछि 1000 1500 तपाईँसँग कमिसन लिन्छ, त्यसपछि मान्छे गायब के। यहाँ म कति फेसबुकतिर म स्ट्याटसहरू देख्छु, फोटोसहितहरू दलेहरूको फोटोहरू हालिदिएको हुन्छ होइन। त्यस्ता नालायक दलालीहरूलाई होइन, हामी नै उस्तो छौँ नि त होइन, तपाईँ हामीले नै दलाली बनाएको हो नि त, दले बनाएको हो नि त तिनीहरूलाई होइन। अब हामी विश्वास गर्छौँ ल यसले चाहिँ लगाइदिन्छ भने, त्यो होइन कि आफूले पनि कष्ट गर्नु पऱ्यो नि त, दुःख गर्नु पऱ्यो नि त। तिनीहरूले के गर्छ पैसाको लागि, तिनीहरूको कामै त्यही हो क्या। तिनीहरू कुनै पनि कम्पनी छैन, फ्रिल्यान्स भिजा ल्यायो, फ्रिल्यान्स भिजा लिएर तिनीहरूले भनेको म काममा लगाइदिन्छु यहाँ हो भनेर तपाईँलाई उयो गरिदिने हो क्या। त्यो कारणले गर्दाखेरि तपाईँसँग 2 महिनाको टाइम हुन्छ, नेपालबाट आउनुहोस्, तपाईँको कोही आफन्तीहरू हुनुहुन्छ भने सोध्दै हिँड्नुहोस् क्या, सोध्नुहोस्, बुझ्नुहोस् होइन। बरु यदि तपाईँहरूलाई जानकारी छैन अथवा चाहिँ यहाँ जान पर्यो यताउता जान पर्यो भने ठिक छ, मलाई सम्झिनुहोस्, मलाई यहाँ कमेन्ट पनि गर्नुहोस्, म हरेक कमेन्ट म पढ्ने गर्छु होइन। म तपाईँहरूलाई कमेन्ट गरेर तपाईँको इनबक्समा म नम्बर छोडिदिन्छु होइन, म कमेन्टमै नम्बर छोडिदिन्छु म। सो मसँग अब यो मेरो पर्सनल गाडी हो। तपाईँहरू कहीँ जान पर्यो अथवा चाहिँ कहीँ इन्टरभ्यूको लागि अथवा चाहिँ कतै जब सर्चको लागि जानु पर्यो भने सम्झिनुहोस्, केही छैन, म तपाईँहरूलाई पनि हेल्प गर्नेछु होइन। सो गाइस त्यही नै हो, दुबईमा एकदमै गाह्रो छ, त्यो कारणले गर्दाखेरि दलेको हातमा नफसिनु होला। बरु सिबी बनाउने, 15-20 वटा सिबी बनाउने, टक्क जेएलटी मरिना, यता जेएलटी भन्ने मरिना भन्नेतिर छ। तपाईँहरू यदि दुबईमै हुनुहुन्छ भने त नाम सुन्नुभएको होला होइन। सो तपाईँहरू त्यतातिर मेट्रोमा गएर पनि रेस्टुरेन्टहरू अहिले धेरै रेस्टुरेन्टहरू ओपन भइरहेको छ। सो त्यहाँ गएर तपाईँहरूले सिबी ड्रप गर्न सक्नुहुन्छ होइन, सिबी ड्रप गर्न सक्नुहुन्छ। तर यो दलालीको हातमा चाहिँ कहिल्यै पनि पैसा नदिनु होला। जब अफर लेटर नआइकन, कम्पनीसँग लिङ्केज नभइकन, टच नभइकन पैसा दलालीलाई, कोही पनि होस्, नेपाली होस्, पाकिस्तानी होस्, बङ्गाली होस्, कुनै पनि देशको होस्, दलालीलाई पैसा पहिला चाहिँ फसाउने काम नगर्नु होला भनेर यो सचेतको लागि तपाईँहरूलाई यो भिडियो जानकारीमूलक हुनेछ। पक्कै पनि सेयर पनि गरिदिनु होला तपाईँको साथीहरूलाई। यदि तपाईँहरू दुबईमै हुनुहुन्छ भने सम्झिनु होला, मलाई म्यासेज गर्नु होला, कमेन्ट गर्नु होला। तपाईँको कमेन्टमा म फेरि नम्बर रिप्लाई गर्नेछु भन्दै आजको बसाइमा चाहिँ अब यति नै हो। अर्को भिडियो लिएर उपस्थित हुनेछु। त्यही हो, भिजिटमा आउनुभन्दा अगाडि धेरै कुराहरू सिकेर आउनुपर्छ होइन। भिजिटमा आउँदा काम सिक्नु भएको छैन भने चाहिँ काम सिकेर आउनु होला है।
काम सिकेर आउनुहोस्, दलाललाई पैसा नफसाउनुहोस्। यो जानकारी मात्रै तपाईँहरूलाई दिनको लागि यो भिडियो लिएर उपस्थित भएको थिएँ। अब फेरि अर्को भिडियोमा आउने बाचा गर्दै अहिलेको बसाइबाट चाहिँ म छुट्न चाहन्छु। हस् त, बाई।